सार्वजनिक गर्ने कार्यक्रम पत्रकार सम्मेलन मार्फत हामी गर्दैछौँ। यो पत्रकार सम्मेलन जगदीश भट्टज्यू मुख्य प्रायोजकज्यू, आसीन अतिथिज्यूहरू, पत्रकार मित्रको खेलाडीहरूको उत्पादनमा अलिकति कमी आएको छ र त्यो कमी नहोस्, हुन नदिनका निमित्त हामीले यस्ता खालका राष्ट्रिय स्तरका प्रतियोगिताहरू आयोजना गरेर र विभिन्न प्रतियोगिताहरू सञ्चालन गरेर भलिबल खेललाई प्रमोट गर्ने साथसाथै यो जिल्लाको पर्यटन प्रवर्धनमा पनि हामीले विकास गर्ने उद्देश्यका साथ यो भलिबल राष्ट्रिय स्तरको भलिबल प्रतियोगिता हामीले सञ्चालन गर्न लागिराखेका छौँ। यी सबै बारेमा मैले डिटेलमा म यहाँहरूको बिचमा वाचन गरेर सबैलाई गरिसकेको छ, यहाँहरूले आफै वाचन गरिदिनु होला। अध्ययन गर्नु के हो भन्ने बारेमा मात्रै म सटिक रूपमा म यो अवगत गराउनु। ताप्लेजुङमा खेलकुद क्षेत्रलाई पर्यटनसँग गाँसेर दुवै क्षेत्रको विकास प्रवर्धन तथा यस क्षेत्रको प्रचार प्रसार गरी जिल्लाको आर्थिक प्रगतिमा वृद्धि गर्दै समुन्नत जिल्लाको रूपमा चिनाउनु आजको आवश्यकता हो। यसको लागि विगत समयदेखि यहाँ विभिन्न क्षेत्रीय तथा राष्ट्रिय स्तरका खेलको आयोजना हुँदै आएको छ। यस जिल्लाको पर्यटन प्रवर्धन तथा प्रचार प्रसार गर्ने उद्देश्यका साथ यस वर्ष ताप्लेजुङको पर्यटन प्रवर्धनका लागि दोस्रो पाथिभरा राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता 2073 नामाकरण गरी प्रतियोगिता सञ्चालन गर्ने तयारी गरेको छ। यस प्रतियोगितामा जम्मा 8वटा राष्ट्रिय टिमको सहभागितामा 5 दिनसम्म सञ्चालन हुनेछ। यस प्रतियोगिता सञ्चालन गर्न कुल 28,41,800 अनुमानित खर्च लाग्ने प्रारम्भिक अनुमान गरिएको छ। यस प्रतियोगिताको आयोजक जिल्ला भलिबल सङ्घ ताप्लेजुङ र यसको मुख्य प्रायोजकको रूपमा जिल्लावासी हाल काठमाडौँमा विभिन्न पेसा तथा व्यवसाय सञ्चालन गर्दै आउनुभएका श्री बलबहादुर तामाङ ढुङ्गेसानो 3, श्री रमेश बराल तानबा 2 र श्री ईश्वर पौडेल हाङदेवा 2 रहनुहुनेछ।
यो पालो परेको थियो, मेरो परेको थियो, तर पनि साँगुमा पनि खेल मैदान भए तापनि, चाँगो भए तापनि तपाईँको खेलाडीहरूलाई राख्ने व्यवस्था, त्यहाँ चाहिँ आउने मान्छेहरूलाई चाहिँ होमस्टेको व्यवस्था गर्नको निम्ति समस्या परेको हुनाले अहिले हामीले फेरि फुङलिङमै यसपालको कार्यक्रमहरू गर्दैछौँ र यसले चाहिँ मुख्य गरेर हाम्रो रमेश बरालजीले हामीले यसलाई चाहिँ व्यवस्थापन गर्नको निम्ति हामीले भन्यौँ र उहाँ मार्फत भलिबल सङ्घलाई हामीले दियौँ र यसको सबै व्यवस्थापकीय कुराहरूदेखि सबै कुराहरू सम्पूर्ण कुराहरू यसपटक चाहिँ हामी आफै नगर्ने, भलिबल सङ्घले गर्ने भन्ने कुरालाई हामीले तिनजना बिचमा हामी छलफल गऱ्यौँ र हामीले प्रायोजनको रूपमा हामी पुरस्कार प्रायोजन गर्छौँ र अन्य कुराहरू आफै व्यवस्थापन गरेर अगाडि बढ्नुहोस् भन्ने कुरामा मेरो अन्य मित्र साहुका पनि हुनुहुन्छ, हामी छिमेकी गाविसको, उहाँले चाहिँ म सक्छु म गर्छु भन्नुभयो। त्यसकारण हामीले त्यस्तै व्यक्तिको खोजी भइरहँदा उहाँले गर्ने हिम्मत गर्नुभएको छ। यसका निम्ति म उहाँलाई धन्यवाद दिन चाहन्छु। यो भलिबल 3 गते, फागुन 3 गते सुरु भएर 6 गते समापन हुनेछ। यसमा अहिलेसम्म प्रमुख अतिथिको हामीले कन्फर्म गरिसकेका छैनौँ। प्रमुख अतिथिहरू उहाँले पक्कै पनि गर्नुहोला, तर हाम्रो तर्फबाट हुने कुरामा हाम्रो प्राविधिक पुरस्कारको कुराहरूमा हामीले तयारी अवस्थामा छौँ। अहिले एकजना रमेशजी आउँदै हुनुहुन्छ भन्ने कुरा आएको छ, कहाँ नुवाकोटी कहाँ हुनुहुन्छ अरे। त्यसै गरेर हाम्रो एकजना ईश्वरी पौडेल चाहिँ उहाँ अहिले युकेमा हुनुहुन्छ, उहाँ आउनु भएपछि पक्कै पनि उहाँले सहयोग गर्नुहुनेछ। यो हाम्रो रूपमा टिम बनाएर ताप्लेजुङ वासीहरू जो चाहिँ पत्रकार क्षेत्रमा लागेको हुनसक्छ, त्यस्तै गरेर यो खेलसँग सम्बन्धित व्यक्तिहरूको एउटा कमिटी बनाएर तपाईँले काम सुरु गर्नुभयो हुन्छ, त्यो भयो भने अगाडि बढ्न सकिन्छ। त्यसकारण भलिबल सङ्घ केन्द्रले पनि विशेष गरी यो ताप्लेजुङको एउटा दुर्गम क्षेत्र जहाँ चाहिँ तपाईँको हिमाली क्षेत्र छ, त्यसले पनि यो कार्यक्रम यस्तो ठुलो कार्यक्रम गर्न खोजेको छ। त्यसमा तपाईँको प्राविधिक सहयोग मात्रै नभएर अरू सहयोगी, अरू तपाईँको स्पोन्सरहरू पनि खोजिदिनका निम्ति सहयोग गरिदिनु, त्यस्तो सम्भावित ठाउँहरू जहाँ हुन्छ त्यो खोज्नका निम्ति तपाईँहरूको तर्फबाट पनि सहयोग गरिदिनु भयो भने राम्रो हुनेछ। त्यस्तै गरेर खेलकुद सम्बन्धी पत्रकारहरू तपाईँहरूको धेरै छ। मसँग त लिस्ट थियो, मैले एसएमएस गरिनँ, तर मसँग लगभग लगभग 50-60 जना खेलकुद पत्रकार मात्रै भनेर मसँग छ। म पहिला भोलि वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्ष।
आफ्नो प्रयत्न आफ्नो हिसाबले त्यो राम्रै गरेको छ भन्ने मैले ठान्छु, तर जे गर्नु पर्थ्यो त्यो भएको छैन भन्ने पनि सुझावको रूपमा राख्न चाहन्छु। यसलाई योभन्दा विकसित रूपबाट धेरै चिजहरू गर्न सकिन्छ, सक्नुपर्छ। जस्तो यतिको महत्त्वपूर्ण कार्यक्रम गरिसकेपछि यो एउटा टिभीमा देखिने दृश्य जस्तो मात्र बन्नु हुँदैन। देखुन्जेल र बडो रमाइलो भयो, त्यो बत्ती निभेपछि त्यहाँ के छ भेट्नै नपाइने। त्यसकारण यस्ता महत्त्वपूर्ण चिजहरू चाहिँ सधैँभरि खोज्दाखेरि भेटिनुपर्छ, मेरो एउटा सुझाव।
नेपालमा कसरी पनि पपुलर छ भने नेपालको 75% भूभाग पहाड र हिमालले मात्र ढाकेको हुँदा पनि चाहेर पनि फुटबल र क्रिकेट खेल्न नसक्ने अवस्था र पहाडी जिल्लाबाट हायर एजुकेसनको लागि तराईमा आउँदाखेरि पनि ती विद्यार्थीहरूले नै भलिबल तराईमा पनि खेलेको अवस्थाले गर्दाखेरि अहिले नेपालको जुन खेलाडी र भ्युवर्स दर्शकहरूको जुन सङ्ख्या छ त्यो आधा भलिबलको छ र आधा सम्पूर्ण गेमको पनि भएको हुनाले यो हिमाली भेगमा रहेको ताप्लेजुङ जिल्लामा नेपालकै सर्वाधिक राशिको जुन पुरुष भलिबल प्रतियोगिता यहाँले राख्नुभएको छ। यहाँले राख्नुभएको उक्त प्रतियोगितामा नेपालका प्रतिष्ठित खेलाडीहरूको सहभागिताले र नेपालको 75 जिल्लाबाट सहभागी हुने विभिन्न क्षेत्रका खेलाडीहरू र विभागका खेलाडीहरूले पनि 75वटै जिल्लाको सहभागिता गर्ने भएको हुँदा पनि जुन अन्तर्राष्ट्रिय खेलाडीहरूको कला कौशलताले त्यो जिल्लामा भएका जुन जुनियर प्लेयरहरू छन्, प्रतिभावान खेलाडीहरू छन्, उहाँहरूले आगामी 2-4 वर्षभित्रमा नेपालको एउटा प्रतिनिधित्व गर्नलाई सघाउ पुर्याउन सक्नेछ भने जुन ताप्लेजुङ जिल्लामा रहेको पर्यटन क्षेत्रको विकास र विस्तारको लागि नेपालको 75 जिल्लामा ताप्लेजुङ जिल्लामा भएको सबै राम्रो कुराहरूलाई लिएर देशव्यापी रूपमा ताप्लेजुङ जिल्लालाई चिनाउन पहिचान गर्न पनि यो प्रतियोगिताको महत्त्वपूर्ण योगदान रहनेछ।